नमस्कार, म शङ्कर प्रसाद बस्ताकोटी यहाँहरूलाई मेरो YouTube channel Real Guide to English ग्रामरमा स्वागत गर्दछु। अहिले हामी प्र्याक्टिस मेक्स पर्फेक्ट यो लघु श्रृङ्खला अन्तर्गत सब्जेक्ट भर्ब अग्रिमेन्ट पढ्दैछौँ र आज छैठौँ दिन हामी इन्डेफिनिट प्रोनाउनसँग भर्बको कसरी चाहिँ मेल खान्छ भनेर पढ्छौँ। भनेको इन्डेफिनिट प्रोनाउन के हुन्छ त? सिङ्गुलर हुन्छ कि प्लुरल हुन्छ, त्यही अनुसार चाहिँ हामीले भर्ब प्रयोग गर्छौँ। अब इन्डेफिनिट प्रोनाउन भनेको के हो? डेफिनिट भनेको तोकिएको, इन्डेफिनिट भनेको नतोकिएको, not specific हैन, त्यसलाई हामी के भन्छौँ? इन्डेफिनिट भन्छौँ। जस्तो स्पेसिफिकलाई तोक्यो भने डेफिनिट भयो, स्पेसिफिक यो नै भनेर किटान गरेन भने इन्डेफिनिट भयो। जस्तै एभ्री वान, सम वान, नोबडी हैन, यसै गरी अल, सम, नन अनि मेनी, फ्यु, बोथ, यिनले किटान गर्दैन, यो भनेर किटान गर्दैन, यसलाई हामी के भन्छौँ? इन्डेफिनिट प्रोनाउन भन्छौँ। यिनीहरूसँग सिङ्गुलर भर्ब प्रयोग गर्ने कि प्लुरल भर्ब प्रयोग गर्ने अब हामी हेर्छौँ। जस्तो पहिलो ग्रुपमा जहिले पनि सिङ्गुलर हुने, जस्तो वान, बडी, थिङसँग जोडिएको, जस्तो वानसँग जोडिएको के सम वान होइन, समबडी, समथिङ अथवा एभ्री वान, एभ्रीबडी, एभ्रिथिङ होइन, अनि यस्तै नोबडी, एभ्रीबडी, एनीबडी अनि everything, something, each, every, neither, either, यो सबैसँग के हुन्छ त? जहिले पनि सिङ्गुलर भर्ब हुन्छ। जस्तो everyone is invited to the party, everyone singular भएको हुनाले भर्ब के हुने भयो? Is invited, is हुने भयो। Someone has left the door open, someone, somebody singular भएको हुनाले ह्याज के हुने भयो? सिङ्गुलर हुने भयो। Each student needs a book, हरेक विद्यार्थीलाई किताब चाहिन्छ भनेपछि इच स्टुडेन्टसँग सिङ्गुलर भएको हुनाले निड्स सिङ्गुलर हुने भयो। अब अर्को ग्रुपमा, अर्को समूहमा के आयो त? जहिले पनि प्लुरल हुने, जस्तो बोथ, फ्यु, मेनी, सेभरल, यिनीहरूले जहिले पनि प्लुरल भर्ब लिन्छ। जस्तो बोथ are correct answer, दुइटै उत्तर ठिक हो। फ्यु स्टुडेन्ट्स, यो प्लुरल भएको हुनाले अन्डरस्ट्यान्ड प्लुरल भर्ब हो। अनि many people like mangoes, many के भयो? प्लुरल भएको हुनाले लाइक पनि प्लुरल भर्ब प्रयोग गर्नु पर्यो। अब तेस्रो समूह, यो चाहिँ जे पनि हुनसक्छ, है, सिङ्गुलर पनि हुनसक्छ, प्लुरल पनि हुनसक्छ, तर परिस्थितिमा भर पर्छ। हेरौँ, जस्तो all, some, any, none, must, हाफसँग चाहिँ सिङ्गुलर प्लुरल दुइटै हुन्छ, तर केमा भर पर्छ त? त्योभन्दा पछाडि आउने नाउनमा, अथवा त्यो अफ फ्रेज छ भने त्यो अफभन्दा पछाडि आउने नाउनमा। त्यो नाउन सिङ्गुलर भए सिङ्गुलर, प्लुरल भए प्लुरल। जस्तो सम वाटर is left, समभन्दा पछाडि के आयो? वाटर। वाटर के हो? अनकाउन्टेबल नाउन। अनकाउन्टेबल नाउन जहिले पनि सिङ्गुलर हुन्छ, त्यसकारण भर्ब पनि के प्रयोग गर्नु पर्यो? सिङ्गुलर is गर्नु पर्यो। सम बुक्स are missing, यहाँ समभन्दा पछाडि के आयो? बुक्स आयो। बुक्स के हो? प्लुरल। प्लुरलसँग हामीले के भर्ब प्रयोग गर्नु पर्यो त? प्लुरल भर्ब are प्रयोग गर्नु पर्यो। None of the cake was eaten, अब यहाँ ननसँग के प्रयोग गर्ने त? केक के हो? सिङ्गुलर, त्यसकारण वाज भयो। नन अफ the cakes गर्यो भने प्लुरल भयो हुनाले ननसँग के गर्नु पर्यो? दोस्रोमा वेयर। माथि केक सिङ्गुलर भयो हुनाले वाज, तल केक्स प्लुरल भएको हुनाले ननसँग हामीले फेरि केकसँग होइन नि, ननसँग माथिल्लोमा वाज प्रयोग गऱ्यौँ केक सिङ्गुलर भएको हुनाले, तल्लोमा केक्स प्लुरल भएको हुनाले ननसँग हामीले वेयर प्लुरल भर्ब प्रयोग गऱ्यौँ। अब त्यही माथिकै की आइडिया एकदमै इम्पोर्टेन्ट भनेर भनियो के त? जस्तो अल, सम, एनी, ननसँग के गर्ने? त्योभन्दा पछाडिको नाउन के हो त? ती माथिको अल, सम, एनी, नन यो प्रोनाउनसँग पछाडि आउने नाउन के हो त? काउन्टेबल हुन्छ कि अनकाउन्टेबल हुन्छ? काउन्टेबल भए प्लुरल हुनु पर्यो अनि प्लुरल भर्ब प्रयोग गर्नु पर्यो। अनकाउन्टेबल भन्नासाथ जहिले पनि सिङ्गुलर हुन्छ। जस्तो some of the rice has gone bad, अब यहाँ समसँग के प्रयोग गर्ने? राइस हेर्ने। राइस के हो? अनकाउन्टेबल नाउन, त्यसकारण राइससँग uncountable noun is always singular भएको हुनाले भर्ब के गर्नु पर्यो? ह्याज गर्नु पर्यो। Some water was spilled on the floor, अब यहाँ वाटर भुइँमा पानी पोखियो भनेको अलिकति पानी पोखियो, वाटर के हो? अनकाउन्टेबल नाउन भएको हुनाले, अनकाउन्टेबल नाउन सिङ्गुलर भएको हुनाले वाज गर्नु पर्यो। अब काउन्टेबल प्लुरल नाउनसँग के गर्नुपर्छ? प्लुरल भर्ब प्रयोग गर्नु पर्यो। जस्तो नन अफ the strategies वा आर वर्किङ, अब यहाँ ननसँग के प्रयोग गर्ने? स्ट्रेटेजिज प्लुरल हो, त्यसकारण आर गर्नु पर्यो। फेरि यो आर केसँग प्रयोग गरेको? ननसँग नि, नन are हो खास, तर आर कसरी छानेको त? स्ट्रेटेजिज प्लुरल भएको हुनाले। Some 1 million students are affected by school closures.
करिब 10 लाख विद्यार्थी, झन्डै 10 लाख विद्यार्थी विद्यालय बन्द भएर प्रभावित भएका छन्। अब यहाँ चाहिँ आर किन प्रयोग भयो? स्टुडेन्ट्स प्लुरल भएको हुनाले। यो समसँग के भयो? आर भयो। किन? त्योभन्दा पछाडि आउने नाउन के भयो? प्लुरल भएको हुनाले आर प्रयोग गर्नु पर्यो। अब wrong versus correct example. Everyone are invited to the party. यहाँ everyone singular, are plural, गल्ती भयो। Nobody like to fail exams. Nobody singular, like plural. भर्बमा यस झिकेपछि के हुन्छ? प्लुरल। यस थपे सिङ्गुलर, हैन। Each student have a book. अब इच स्टुडेन्ट सिङ्गुलर भयो, ह्याभ के भयो? प्लुरल भयो, त्यस कारण गल्ती भयो। अब एभ्री वान सिङ्गुलर भयो हुनाले भर्ब पनि सिङ्गुलर is प्रयोग गर्नु पर्यो। नोबडी सिङ्गुलर भयो हुनाले भर्ब सिङ्गुलर के हो? लाइक्स हुन्छ, यस थप्नु पर्यो। अनि इच स्टुडेन्ट सिङ्गुलर भयो हुनाले ह्याभ होइन, ह्याज प्रयोग गर्नु पर्यो। अब सामान्य गल्ती हामीले गर्ने, एभ्री वान are happy गरिदियो, every one singular, are plural, गल्ती भयो। के गर्नु पर्यो? करेक्टमा एभ्री वान is गर्नु पर्यो। Each students have books. अब यहाँ दुईटा गल्ती छ। एउटा इच भन्नासाथ के भयो त? इचसँग जहिले पनि के आउँछ? सिङ्गुलर हुन्छ, स्टुडेन्ट गर्नु पर्यो। अनि स्टुडेन्ट सिङ्गुलर भयो हुनाले अब यहाँ त स्टुडेन्टसँग फेरि ह्याभ लाग्यो, करेक्ट हो भन्ने होला, होइन। इचसँग के हुन्छ? जहिले पनि सिङ्गुलर हुन्छ, स्टुडेन्ट हुन्छ, त्यस कारण त्यस पछाडि ह्याज नै प्रयोग गर्नुपर्छ, त्यो चाहिँ ठिक हो। सम वाटर are left, यहाँ पनि water singular, uncountable noun is always singular, त्यसकारण आर के भयो? प्लुरल भर्ब भयो, गल्ती भयो। हामीले के गर्नु पर्यो त? वाटरसँग सिङ्गुलर नाउन is प्रयोग गर्नु पर्यो। एकचोटि अभ्यास गरी हेर्ने। एभ्री वान वान्ट अथवा wants good marks in SEE. अब एभ्री वान सिङ्गुलर भएको हुनाले भर्ब के राख्नु पर्यो? वान्ट कि वान्ट्स? यस लागेको त के हुन्छ? प्लुरल होइन, सिङ्गुलर हुन्छ। फेरि भर्बमा यस थपेपछि सिङ्गुलर हुन्छ, वान्ट्स गर्नु पर्यो। वान्ट त फेरि प्लुरल हुन्छ नि। टूमा फ्यु नो अथवा knows the correct answer. Few के हो? प्लुरल हो, त्यस कारण के गर्ने? नो गर्ने, फ्यु नो गर्ने, नोज होइन। अब तिनमा some of the milk has अथवा have spilled. अब सम के भयो? सम के हो त भन्यो भने मिल्क के हो हेर्ने, होइन। मिल्क समभन्दा पछाडि जुन मिल्क छ नि, अफभन्दा पछाडि आएको मिल्क, त्यो अनकाउन्टेबल नाउन हो। अनकाउन्टेबल नाउन जहिले पनि सिङ्गुलर हुन्छ, त्यसकारण ह्याज गर्नु पर्यो। Some of the milk has spilled. अर्को चारमा none of the answers seem अथवा सिम्स राइट। यहाँ नन के हो? आन्सर्ससँग हेर्ने, आन्सर्स प्लुरल भएको हुनाले नन पनि प्लुरल भयो, त्यसकारण प्लुरल भर्ब के हो त? सिम हो। फेरि यस लागेको प्लुरल सिम्स हुँदैन नि, सिम्स त सिङ्गुलर हुन्छ, यहाँ सिम राख्नु पर्यो, सिम राइट। समबडी अथवा ह्याज अथवा have taken my pen. Somebody singular भएको हुनाले ह्याभ हुँदैन, ह्याज हुन्छ। अब संक्षेपमा केही नाउन जहिले पनि सिङ्गुलर, केही प्रोनाउन भनौँ न इन्डेफिनिट, जस्तो everyone, someone, somebody, anybody, each जस्ता चाहिँ जहिले पनि सिङ्गुलर हुन्छ। अनि अलवेज प्लुरल हुने मेनी, फ्यु, बोथ जहिले पनि प्लुरल हुन्छ, तर अल, सम, एनी, नन चाहिँ भर पर्छ त्यो पछाडिको नाउनमा। पछाडिको नाउन के छ त? सिङ्गुलर भए सिङ्गुलर, प्लुरल भए प्लुरल। तपाईँहरू मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस्, सेयर गर्नुहोस्, लाइक, कमेन्ट गर्नुहोस् र मजासँग हेर्नुहोस्, ज्ञान प्राप्त गर्नुहोस्। अर्को दिन सातौँ दिन हामी सब्जेक्ट भर्ब अग्रिमेन्ट के को साथमा? कलेक्टिभ नाउनको साथमा। कलेक्टिभ नाउन भनेको ग्रुप नाउन, ग्रुप नाउनसँग चाहिँ सब्जेक्ट भर्ब अग्रिमेन्ट कसरी मिल्छ हामी।